नमस्कार, आज जनवरी 21 2017 साथी बमलाल गिरी नेपाल फर्कँदै हुनुहुन्छ। यसै सन्दर्भमा हामी एक ठाउँमा जम्मा भएका छौँ र उहाँलाई बिदाई गर्नका लागि र आज यो बिदाई जमघट पनि हाम्रो चलिराखेको छ र यस सन्दर्भमा केही रमाइलो, केही हाँसी मजाक, केही तिता मिठा कुराहरू पनि र केही भावुकताका कुराहरू पनि यहाँ हुनेछन् र हामी त्यसै सन्दर्भमा जुटेका छौँ।
आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी।
बाँकी दीपक सुवेदीबाट।
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। साथी भाइको माहौललाई तोडेर, माहौललाई तोडेर बमसर तिमी जाँदैछौ छोडेर, सलल बग्यो गण्डकी। आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी।
ए छोडी गयौ रहरै रहर रहरै रहर नबिर्से है लिस्बनको सहर सरर बग्यो गण्डकी।
हाम्रो भीमकमल केसी दाई हुनुहुन्छ, अध्यक्ष, उहाँ पनि एकदमै नजिक बमलाल सरलाई आज मिस गरिरहनु भएको छ। दाइले पनि दुई शब्द राख्दै हुनुहुन्छ।
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। रहरै रहर रहरै रहर नबिर्से है लिस्बनको सहर सरर बग्यो गण्डकी।
यसमा हामी पोर्चुगलवासी सम्पूर्ण नेपालीहरू र बमलाल सरप्रति शुभचिन्तक सबैहरू उपस्थित भएका छौँ।
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हामी ठुलो माहौल छ। यो माहौलमा दिपेन्द्र अधिकारी यहाँ हुनुहुन्छ, हाम्रो सुशील गैरे, हाम्रो गणेश सर हुनुहुन्छ, हाम्रो एम विष्ट उहाँ के हुनुहुन्छ, हाम्रो दीपक सुवेदी र स्पेसली गरी भीम कमल केसी दाईको दुईटाको चाहिँ एउटा उहाँको लागि समर्पित गीत अहिले गाउने कार्यक्रम भइरहेछ। त्यसमा हामी सबले छोप्दैछौँ जाने नजाने पनि। र स्पेसली यो चाहिँ हाम्रो तर्फबाट चाहिँ गिफ्ट भनेको चाहिँ बमलाल सरलाई यही हाम्रो आवाज हुनेछन्।
हे देशको माटो राम्ररी गलाउनु, राम्ररी गलाउनु, नेपालीकोलाई कलम चलाउनु, सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। माटोलाई गलाउनु, माटोलाई गलाउनु, नेपालीलाई कलम चलाउनु, सलल बग्यो गण्डकी। आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी।
आज सँगै भोलि त नेपालमा।
बमलाल सरको आफ्नै कथा व्यथा, उहाँको पत्रकारिताको कुराले गर्दा सम्पूर्णले उहाँलाई उहाँ आउने दिनमा पनि कलम चलाएर सम्पूर्ण सूचित गर्नुहुन्छ भन्दै चाहिँ गीतको भाकाले त्यसरी गइरहेछ।
यस्तै छ हाम्रो।
अब भीम सरले भन्दै हुनुहुन्छ, हामी यहाँहरूले धेरै मिस गरिरहेछौँ।
हे सपनीमा सिरानी मुनि सरानी मुनि विपनीमा कहिले हो भेट हुने, सरर बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै हो हाम्रो जिन्दगी। सिरानी मुनि, सिरानी मुनि, कहिले हो भेट हुने, सरर बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
पोर्तुगलवासी सबले चाहिँ धेरै छिट्टै भेट हुने र पोर्तुगलवासीको आवाजहरू उहाँले जे बोक्नुभयो युरोपको यात्राहरूको सम्पूर्ण कलमहरू उहाँका हातबाट राम्रोसँग तरेर हामीलाई सूचित गर्नुहुन्छ भन्ने आशा गर्दै फेरि दीपक सुवेदीले चाहिँ उहाँलाई शुभकामनासहित नेपालको यात्रा सुख होस्। हामीले बिछोड परेको पीडा त हामीले भोगेका छौँ, तैपनि नेपाल हुँदा पनि झन्भन्दा झन् बढी हामीले उहाँबाट पाउने उहाँको आफ्नो गला आफूले गरेको पत्रकारिताको कुरालाई झन् कन्टिन्युटी होस् भन्ने हामी चाहन्छौँ र सम्पूर्ण पोर्तुगलवासीले यही भन्दै हामी यो साँझ रमाइरहेका छौँ र कति मनमा पीडा होला, तर हामी एउटा गीतको भावले प्रकट गर्दैछौँ।
उहाँलाई बिदा गर्दैछौँ।
त्यसमा हेम विष्टले पनि सपोर्ट दिइरहनु भएको छ। 11 वर्षको पत्रकारिताका सँगै एकै दिन सँगै नछुटेको व्यक्तिहरू आज पहिलोपटक छुटिनुहुन्छ। यो नेपाल इतिहासमा पनि पहिलोपटक पनि होला दुईजना। अब हेम विष्ट सरले केही भन्दै हुनुहुन्छ?
ए दुई खोली दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भयो र मन रुन्छ। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। खोलीमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भयो र मन रुन्छ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ,
भेट हुन्छ।
कहाँ यस्तै छ
त्यस्तै छ हाम्रो जिन्दगी।
ल दीपक सर,
परदेशीको आवाज ल्याउँदैछ, आवाज ल्याउँदैछ नेपाल आमा तिम्रो छोरो आउँदैछ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी, आवाज ल्याउँदैछ, आवाज ल्याउँदैछ नेपाल आमा एउटा छोरो आउँदैछ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त नेपालमा यस्तै छ हाम्रो जिन्दगी।
एउटा साथीको एउटा पोर्चुगल हुँदैछ। पहिले भन्दा अहिले बढी चलन छ भने तपाईँलाई आवाज।
ल धन्यवाद धेरै धेरै आदरणीय मित्र बमलाल गिरीको शोभायात्रा भन्न चाहन्छु म पनि।
धन्यवाद। यो मैले गीत गाउँदै थिएँ तर म अब बोलमा एकदमै आज एकदमै म एकदमै दुखी छु, किनकि मेरो एकदमै आत्मीय मित्र भोमलाल गिरीजी हाम्रो पोर्चुगल छोडेर जाँदै हुनुहुन्छ। तैपनि हामी ग्लोबल एउटा भिलेजमा छौँ। यो संसार एउटा गाउँ हो।
तर पनि हामी खुसी छौँ, एउटा देशको लागि चाहिँ केही गर्न जाँदै हुनुहुन्छ, हौसला दिनुपर्छ।
हामी धेरै कुराहरू अगाडि सँगै गर्न सक्छौँ। यो पोर्चुगल चाहिँ अहिले एकदमै दूषित भइरहेको छ, प्रदूषित भइरहेको छ। एकदमै अत्यन्त प्रदूषणका भाइरसहरू चाहिँ यहाँ सल्किरहेको अवस्था छ। तैपनि हामी सङ्घर्षमा छौँ र यो सञ्चारको माध्यमबाट सारा संसारलाई सूचित गर्ने अभियानको लागि नेपालमा बसेर होस् अथवा पोर्चुगलमा बसेर होस्, बमलालजीको जुन अभियान छ त्यसको लागि हामी सधैँ साथ, सहयोग र समर्थन रहने विश्वासका साथ उहाँको उत्तरोत्तर प्रगतिको र उज्जवल भविष्यको कामना र उहाँको चाहिँ सफल यात्राको कामना गर्न चाहन्छु। धन्यवाद।
अनि त्यो हो। अनि बोमलाल सरले एउटा
र म भीम केसी कमल, गैर आपसी नेपाली सङ्घ पोर्चुगल अध्यक्षको तर्फबाट धन्यवाद।
मैले चाहिँ देखेको, म नमस्कार, म दीपक पौडेल, म पोर्चुगलवासी, अहिले लगभग 7 वर्ष भयो यहाँ बसेको। हेम विष्ट र बोमलाल गिरी सरको जब पहिले सुरुमा मेरो भेट भएको थियो, उहाँहरूसँग मिठो गरेर गफ गर्दै गर्दाखेरि मैले चाहिँ बोमलालको आवाज धेरै सुनेको, हेम सरको धेरै पत्रकारिता सम्बन्धी सम्पूर्ण एउटा लेक्चरिङ हिसाबमा सम्पूर्ण भएको मैले देखेँ। र हामी सँगै एउटै घरमा बस्यौँ एक वर्ष, सँगै बस्दा 12 12 भने जस्तै गरेर ठ्याक्क 365 पुरा गरिएछ। आज बोमलाल सरको जाने कार्यक्रमको हामी सानो साथीभाइको भेटघाट गर्दैछौँ, तर यसमा कसैले दुईवटा जोडी छुटेन, म जोडी छुटिएन भन्थे, अर्को जोडी छुटिएन भन्थे, यो जोडी बन्यो यो जोडी छुट्टियो भन्थे। तर पत्रकारिता हिसाबमै पनि 11 वर्षसम्म लगाव भएर सँगै एउटै खाना खानेदेखि लिएर एउटा पत्रकारिता, एउटा रिपोर्टिङदेखि एउटै सञ्चार क्षेत्रमा काम गर्नुभएको बोमलाल सर र आज हेम विष्ट सरको चाहिँ मेरो विचारमा चाहिँ यो दुःख क्षण हो, दुःख क्षण बिछोड त यो होइन, तर दुईजना बिच चाहिँ बोमलाल सरले चाहिँ एउटा नेपाल गएर नै के गर्ने, म मातृभूमि के गर्छु, मलाई विदेशी ठाउँभन्दा म नेपालमै के गर्छु भन्ने चाहना गर्नु। तर हेम सरले अहिले यहीँ कन्टिन्यू गरेर आउनुभएको अवस्थामा चाहिँ दुईजनाको चाहिँ एउटा भोलि चाहिँ एक वर्षको दिनमा पहिलो पटक दुईजनाको बिचमा चाहिँ भेटघाट नहुने गरी एउटा भूमिले चाहिँ फरक पार्दैछ। त्यसमा चाहिँ अब हेम सरलाई कस्तो के लागिरहेको छ भने?
नमस्कार। 2007 सालमा हामी भेट भएका थियौँ र आज 2017 साल भएछ, सन् 2017 ठ्याक्कै 10 वर्ष भएछ हाम्रो सङ्गत भएको। र भौगोलिक हिसाबले आज एक किसिमको हरेक कठिनाइका बावजुद हरेक अवस्थामा अघि पछि जेसुकै भए पनि जब महत्त्वपूर्ण निर्णय गर्नु पर्थ्यो हामी दुईजना बसेर निर्णय गर्थ्यौँ र युरोप आउने सन्दर्भमा पनि हामी बसेर निर्णय गरेका थियौँ। र 2007देखि नै बिचबिचमा हरेक महत्त्वपूर्ण निर्णयमा हामी छुटेका छैनौँ र सँगसँगै नै रहँदै आएका छौँ। र यसपटकको निर्णयमा चाहिँ अलिकति चुकियो कि जस्तो लागेको छ, तर पनि एउटा बाटो हो। मलाई के लागेको छ भने बोमलाल नेपाल गइसकेपछि उहाँ एउटा आधार तयार हुनेछ र हामी सँगसँगै फेरि पनि सँगै जुट्नेछौँ र सँगै रहनेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यही सन्दर्भमा भोलि अर्थात् जनवरी 22मा म बोमलाल पोर्चुगल छोडेर नेपाल जाँदैछु। एक किसिमले भावनात्मक रूपमा अलिकति संवेदनशील भए पनि एक किसिमले खुसी पनि छु। मलाई के लागिरहेछ भने यो मेरो लागि पनि एउटा बाटो हो। म जानु पर्थ्यो, म नगए पनि बोमलाल गई अगाडि बढेका कारण भोलि मलाई पनि त्यो बाटोमा बढ्न सजिलो हुनेछ भन्ने विश्वास लिएको छु।
आदरणीय मित्र, एकदम नजिकको मित्र बमलालजी नेपाल जाँदै हुनुहुन्छ। उहाँ जानु राम्रो कुरा हो। एउटा देशलाई चाहिने एउटा मान्छे देशले मागेको अवस्था हो। देशमा गएर उहाँले केही गर्नुपर्ने अवस्था छ। देशको लागि कलम चलाउनुपर्छ उहाँले। यहाँभन्दा नेपालको लागि चाहिँ उहाँ आवश्यकता हो र उहाँ जानुभएको छ। त्यो बाटोमा धेरै नेपालीहरू हिँड्नु आवश्यकता छ। एउटा नेपाल आमाले चाहिँ एउटा छोरो भुलाएको अवस्था हो। त्यसको लागि के गर्न भनेर कलमले धेरै ठुलो अर्थ राख्छ हरेक कुरामा। र बमलालजी जस्ता मान्छेहरू यहाँ धेरै धेरै पछाडि परिरहेको अवस्था छ र नेपालमा गएर अगाडि बढ्नलाई धेरै ठुलो सहयोग प्रवासबाटै हुन्छ। एउटा प्रवासको आवाज लिएर एउटा बमलालजी नेपाल आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै सहयोग नेपालबाट र परदेशबाट हुन्छ र त्यो एउटा एउटा मिसन एउटा नेपाल र नेपालीको लागि बमलालजीले पक्कै पनि कलम चलाएर अगाडि बढ्नुहुनेछ। हामी उहाँलाई एउटा शुभ शुभ यात्रा भन्न चाहन्छौँ। म दीपक सुवेदी, पोर्तुगल।
Mother and motherless are the better than heaven. बमलालको निश्चल मन, एकस्थ इच्छा, आकाङ्क्षा, अपेक्षा नेपाल आमा आफ्नै मातृभूमिलाई सम्झेर जब फर्कँदै हुनुहुन्छ, अत्यन्तै दुःखद परिस्थितिमा सम्झेका कलित विचलित भावनाहरूलाई छोड्दै गर्दा मेरा मात्र होइन, हजारौँ हामी विदेशीका बुबाआमाका सन्तानहरूलाई उहाँले अभिभावकत्व प्रदान गर्नुहुनेछ। मेरा सन्तानहरू मानौँ बीसौँ हजार विदेशीका नेपालीको सन्तानहरू, आमा बुवा, दाजुबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले दुखेको घाउमा मलमपट्टि लगाइदिनु हुनेछ र नेपाल आमाको दुखेको माटोलाई हातमा समातेर सम्मान गर्नुहुनेछ। र मैले भन्दा त उहाँ युरोप चाहेर फर्किँदै हुनुहुन्छ र अब नेपालमा परान्तरको बिउ रोपण गर्दै आफ्नो देशका लागि प्रान्तिक अभ्यासमा उहाँ लाग्नुहुनेछ भन्ने मलाई आशा छ। र विदेशका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीका घाउ पीडालाई मलम लगाई उहाँको सहयोग आवश्यक छ। Thank you very much. Bomlal Giri.
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एनआरएन अध्यक्ष भीम केसी कमल लगायत मेरा सम्पूर्ण साथीहरू, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शब्दले मात्र व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूले लगाएको गुण म कुनै पनि हालतमा तिर्न सक्दैन। प्रयास गर्नेछु। म आजको दिनदेखि म युरोप छोडेर नेपाल जाँदैछु। नेपालमा मैले मेरो सक्रियता कलमबाट रहनेछ। मैले युरोपमा जे देखेँ त्यो लेख्नेछु। नेपालीले भोगेका कथा व्यथा पीड व्यथा सबै लेख्नेछु, ताकि जिन्दगीमा कुनै पनि व्यक्तिले कुनै पनि काम गर्नुभन्दा पहिले एकपटक सोचेर मात्र निर्णय गरोस्। त्यो म अवश्य नै गर्नेछु। तपाईँहरूले म माथि दिनुभएको यो माया, सद्भाव र समर्थनका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। बोमलाल गिरी, म भोलिका दिनदेखि म नेपाल फर्कँदैछु र म बाँकी जीवन नेपालमा बिताउने प्रण गर्छु। नेपालमा सहज वातावरण बनेसम्म मात्र। यदि त्यो बनेन भने सायद मैले भन्न सक्दैन। त्यसैले मलाई जति माया, सद्भाव, समर्थन जति गर्नुभयो त्यसको लागि म हृदयका साथ आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।